एकजना मान्छेले संसार परिवर्तन गर्न सक्छ। हामीले त पुरानो सालमा 11 लाखको रासन बाँडियो भनेर भन्नुभयो, पुरानो सालमा बाँड्नु भएको थियो, त्यो टोयलेटमा गयो, अहिले के गर्दैछन् गरिब जनता?
यी छोटे राजाहरूलाई किन हामीले भोट दियौँ? खबरदार, भोलिको दिनमा यस्तै गरी तपाईँहरू छन् कालो पट्टी लगाउनुहुन्छ।
कहाँको नियम हो, कहाँको कानुन यो, कसरी चलिरहेछ देश?
कस्तो खालको मेयर, कस्तो खालको वडा अध्यक्ष?
अब पनि हामीले राम्रो लिडर, राम्रो नेता चुन्न सकेन भने हाम्रो देश कंगो हुनलाई धेरै बेर लाग्ने छैन। पेट्रोल हालेको भरमा, भात मासु र भात खाएको भरमा चाहिँ नेतालाई चाहिँ केन्द्रमा पुऱ्याउँछौँ।
र वडा अध्यक्षज्यू त अब कोरोना लाएर बिरामी हुनुहुन्थ्यो।
हामीले चाहिँ अब खाद्यान्नको रूपमा चाहिँ त्यो एक बोरा चामल, नुन तेल गरेर दिएका थियौँ।
वर्षौँभरि मेरो सात पुस्तालाई चाहिँ पुग्ने सम्पत्ति जोड्छु भनेर कुर्सीमा रजाइ गरिरहेको हुन्छ। अझै
हामीले खान नपाउने ठाउँमा खाना दियौँ, ल लाउन नपाउने ठाउँमा पनि हाम्रो अब
पहिलो चरणमा चाहिँ हामीले 11 लाख बाँड्यो, अहिले त्यस्तो कुनै योजना छैन।
अब स्थानीय सरकारसँग कुनै पनि राजनीतिक पार्टीको कार्यकर्ताहरूसँग इन्टरफेयर नगरिकन हामीले इन्टरनली युवाले चाह्यो भने के सम्भव छैन।
क्रिया खर्च दिया छ, कुनै नगरपालिकाले 1 लाख रुपियाँसम्म राहत दिया छ, त्यो
अझै पनि छैन। यहाँ भिमादमा एम्बुलेन्सको कुनै पनि सुविधा छैन। अब यो 2080 सालमा चुनावको बेलामा राँगो काटेर रक्सी र मासुको लागि बोलाउने हो।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामी काठमाडौँबाट तनहुँ जिल्लाको भिमाद गाउँ नगरपालिकामा आइपुगेका छौँ, जहाँ हाम्रो नेपाल हामी नेपालीका अभियन्ताहरू हुनुहुन्छ। साँच्चै यो ठाउँमा कोभिड-19 दोस्रो लकडाउन चल्दै गर्दा यो ठाउँको अवस्था कस्तो छ, यहाँ कस्ता कस्ता खालका चाहिँ सेवा सुविधाहरू पाइराख्नु भएको छ यहाँका जनताहरूले, उहाँहरूले कस्ता कस्ता सेवा सुविधा उपलब्ध गराउनु भएको छ, या यहाँको विभिन्न स्वास्थ्य संस्थाहरूसँग, नगरपालिकासँग, वार्ड अध्यक्षहरूसँग कुनै समन्वयहरू गर्नुभएको छ कि छैन, यिनै विषयमा छलफल गर्न आज हामी उपस्थिति भइसकेको छु। यहाँहरू सम्पूर्णलाई हाम्रो कार्यक्रममा एकमुष्ट स्वागत छ।
धन्यवाद मेकिङ नेपाललाई।
हजुरको परिचय दिनु।
नमस्कार, first of all thanks making Nepal च्यानललाई काठमाडौँबाट यहाँसम्म तनहुँ भिमादसम्म यस्तो विकट ठाउँमा आइपुग्नु भयो, त्यसको लागि हामी हाम्रो नेपाल हामी नेपाली तनहुँ जिल्ला समन्वय समितिको सम्पूर्ण टिमको तर्फबाट हार्दिक आभार प्रकट गर्दछौँ। मेरो नाम विष्णु भक्त खनाल, हाम्रो नेपाल हामी नेपाली अभियानको तनहुँ जिल्ला संयोजक।
तपाईँहरूको जिल्लामा हामी नगरपालिकामा आइपुग्दै गर्दाखेरि तपाईँहरूको नगरपालिकामा हाम्रो नेपाल हामी नेपाली टिमले यो लकडाउनको दोस्रो कहर चल्दै गर्दा कस्ता कस्ता कदमीहरू, कस्ता कस्ता कामहरू गरेका छन्, हाम्रा दर्शकलाई एकचोटि प्रश्न राखिदिनुहोस् न।
हाम्रो नेपाल हामी नेपाली अभियान तनहुँ जिल्ला समन्वय समिति सङ्गठनले सबैभन्दा पहिला जनचेतनाको अभियान सुरु गर्दै गर्दा यो दोस्रो चरणको कोरोनाको लकडाउन सुरु भयो। सुरुवाती मोडमा यहाँ फर्स्टमा के चाहियो बिरामीलाई, न त यहाँ एम्बुलेन्सको राम्रो व्यवस्था थियो, न कुनै पनि स्पेसिफिक पार्टिकुलर हेल्थ पोस्टमा कुनै त्यस्तो अक्सिजनको व्यवस्था थियो। अझै पनि छैन यहाँ भिमादमा एम्बुलेन्सको कुनै पनि सुविधा छैन। अब एम्बुलेन्स र सिटामोल र बिरामी भनेर भागिराख्दाखेरि महिना बितिसक्यो, स्थानीय सरकार सुतेर बसेको अवस्था छ। सिर्फ यहाँ मुखमा मास्क मात्र लगाएर भएन, यहाँ पेटमा छेपारा नाचिसकेको अवस्थामा अब के गर्ने? यो अभियानको भन्दा बाहिरी एजेन्डा, अब गरिबलाई कसले हेर्ने? यहाँ विभिन्न सङ्घ संस्थाहरू सुतेर बसेको अवस्था छ। इभन स्थानीय सरकारलाई कुनै सरोकारै छैन। र हाम्रो नेपाल हामी नेपाली अभियानले हामी एकचोटि सक्रिय सदस्य भिमादमा 50-60 जना छौँ, त्यसमध्ये हामीले 50-60 जना युवा, unity is strength, cooperation is big thing to change the social environment, त्यो एउटा स्लोगनले हामीले हजार हजार उठाएर फन्डरेज गरेर हामीले चामल किनेर गाउँ गाउँमा बाँड्न थालियो। त्यही क्रममा फेरि एक कल आउन थाले रातारात हाम्रो सम्पूर्ण हाम्रो साथीहरूको सम्पूर्णको हामीले विवरणहरू फेसबुकमा पोस्ट गरेका छौँ, सम्पर्क नम्बरहरू। आज यो गर्दा आज हामीले 15 दिन भयो भिमाद नगरपालिका म्याग्दे गाउँपालिकामा हामीले 58 परिवारलाई 1,37,000 बराबरको रासन उपलब्ध गराइयो। स्थानीय सरकारसँग हामी समन्वय गर्न गइयो, के गरेर बस्नुभएको छ हजुर भन्दाखेरि हामीले त पुरानो सालमा 11 लाखको रासन बाँडियो भनेर भन्नुभयो, पुरानो सालमा बाँड्नु भएको थियो, त्यो टोयलेटमा गयो, अहिले के गर्दैछन् गरिब जनता भनेर सोद्धा हामी आपतकालीन मिटिङ बोलाउँछौँ, टोल विकास बोलाउँछौँ, वडा प्रतिनिधि बोलाउँछौँ, वडा सदस्य बोलाउँछौँ। कहिले बोलाउने हो? 2080 सालमा चुनावको बेलामा राँगो काटेर रक्सी र मासुको लागि बोलाउने हो।
आज के गरेर बसेका छन् जनता? हामीले अब स्थानीय सरकारसँग कुनै पनि राजनीतिक पार्टीको कार्यकर्ताहरूसँग इन्टरफेयर नगरिकन हामीले इन्टरनली युवाले चाह्यो भने के सम्भव छैन, एकजना मान्छेले संसार परिवर्तन गर्न सक्छ। तसर्थ हाम्रो फर्स्ट अफ अल thanks दिन चाहन्छु हाम्रो सम्पूर्ण युवाहरूको मेजोरिटी, युवाहरूको प्यासनेट, युवाहरूको सेक्रिफाइसको लागि म तनहुँ जिल्ला संयोजकको तर्फबाट हार्दिक आभार र उच्च स्यालुट दिन चाहन्छु।
हजुरको परिचय।
नमस्ते, म राज घताने, म्याग्दे गाउँपालिका संयोजक र समाजसेवी। धन्यवाद मेकिङ नेपाललाई, यति दुःख गरेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि हाम्रो आवाज जनता सामु, युवा सामु र यो सरकार सामु चाहिँ पुर्याउनलाई हाम्रो सहयोगको लागि आइदिनु भयो, त्यसको लागि आभारी छौँ हामी। हाम्रो टिम लगायत सबैले तपाईँलाई सल्युट गर्छौँ। र अब हामी के भन्छौँ भने अब यही हो हाम्रो
होइन, मैले सोध्न चाहेँ, तपाईँ हाम्रो नेपाल हामी नेपालीको एउटा अभियानमा हुनुहुन्छ, जोडिराख्दाखेरि तपाईँ एउटा युवा पनि हुनुहुन्छ। तपाईँ यो कोभिड-19 को दोस्रो कहर चल्दै गर्दा तपाईँको युवाको भूमिका कस्तो रहँदैछ, अब कस्ता खालका फेरि पनि तपाईँका भूमिकाहरू रहन्छन्?
फर्स्ट अफ अल हामी युवा धेरै छौँ नेपालमा, बुझ्ने पनि छौँ, नबुझ्ने छौँ। कुनै हामीले गरेको क्रियाकलापलाई चाहिँ स्ट्याटसमा हालेर के अरे हाम्रो कमेन्टबाट चाहिँ लडिरहेछन्, कहिले हामीले राम्रै कामलाई खुट्टा तानिरहेछन् होलान् उनी कुनै अब नेताका झोले कार्यकर्ता होलान्। म यो भन्न चाहन्छु कि युवालाई अहिले गरेको हामीले कामलाई सान्त्वना दिउँ, त्यसलाई खुट्टा नतानौँ। हामीले गरेको कामलाई हातमा हात मिलाएर हिँड सक्छौँ भने राम्रो कमेन्ट गरेर साथ दियो, सक्दैन भने चुप्प लाएर घरमा दैलो लाएर बस्छ। यस्तो महामारीमा हामी युवाले गर्ने कर्तव्य हामीले निभाइरहेका छौँ र तपाईँहरू सक्नुहुन्छ भने साथ दिनुहोस्, आउनुहोस्, उत्रिउँ, दैलो दैलो घर घरबाट आउनुहोस्, फिल्डमा उत्रिनुहोस्, गर्नुहोस्। सधैँभरि त्यो कमेन्टमा चाहिँ तँ तर म गरेर नेताको लागि लडेर नबस्नुहोस्। स्ट्याटस हालेर मात्र देश बदलिँदैन, कमेन्टमा चाहिँ तपाईँले तँ तर म गरेर मात्र देश फेरिँदैन। अब युवा जागरुक हौँ, युवाले बदलिने यो देश। तपाईँ हामीले युवालाई रोडबाट निकालेर चाहिँ जिल्लामा लान्छ, जिल्लाबाट केन्द्रमा लान्छ, उसले केन्द्रमा गएर आफ्नो मात्र हेर्छ। तपाईँ हामी लास्टमा जाने त्यही 45 डिग्रीको खाडीमा चाहिँ घाममा तातो घाममा चाहिँ काम गर्न जानुपर्ने हुन्छ। र म के भन्छु भने अब हामी देशलाई जागरुक बनाउँ, देशलाई बचाउनपट्टि लागौँ, नेता बचाउनपट्टि होइन। देशप्रेमी भएर बाँचौँ, देशद्रोही भएर होइन। यति भन्न चाहन्छु। अब स्ट्याटस लेखेर कमेन्टमा तेरो नेता राम्रो, मेरो नेता नराम्रो, तेरो यस्तो उस्तो भन्नुभन्दा फिल्डमा उत्रिनुहोस्, देशलाई अगाडि बढाउँ। दर्शन मार्ग गलत दर्शन मार्गमा छ हाम्रो देश, देशलाई राम्रो बाटोतर्फ लैजाउँ, राम्रो दिशापट्टि लैजाउँ देशलाई। हिजो के भयो, हिजो जुन व्यक्तिले हाम्रो देशको चाहिँ संविधान जलाएको थियो, आज उसैलाई उप प्रधानमन्त्री बनाइएछ। कुन नीतिमा हिँडिरहेछ देश? हिजो कुलमान घिसिङलाई चाहिँ फेरि नियुक्त गर्न सकेन, आज प्रधान के अरे राष्ट्रपतिलाई तुरुन्तै चाहिँ नियुक्त गरियो। कहाँको नियम हो, कहाँको कानुन हो, कसरी चलिरहेछ देश, कसले चलाइरहेछ भन्नेमा आवाज उठाउँछ युवा। अहिले पनि त्यो झोले कार्यकर्ता भएर पेट्रोल हालेको भरमा, भात मासु र भात खाएको भरमा चाहिँ नेतालाई चाहिँ केन्द्रमा पुऱ्याउँछौँ। उनी मजाले कुर्सीमा रमाएर लडेर बस्छन्। तपाईँहरू उनकै लागि चाहिँ टायर जलाउने, दुनियाँ ढुङ्गा मुढा गरेर चोटपटक खाएर युवा युवा आफ्ना साथीभाइ साथीभाइमा लडेर दुश्मनी मोड्छौँ। र हामी लास्टमा जानुपर्ने त्यही खाडी मुलुकमा कतार, दुबई, मलेसिया गएर 45 डिग्रीको तातो घाममा चाहिँ हामी कमाएर महिनाको 30,000 40,000 कमाउने हामी मेरो परिवार खुसी पार्न सक्छु भनेर त्यो देशमा जानुपर्छ। नेता यहाँ वर्षौँभरि मेरो सात पुस्तालाई चाहिँ पुग्ने सम्पत्ति जोड्छु भनेर कुर्सीमा रजाइ गरिरहेको हुन्छ। अझै पनि हामीले बुझेको छैन विवाह, जागरुक हौँ, निस्क्यौँ। अब टेट के अरे स्ट्याटस लेखेर कमेन्टमा लडेर भएन, मैदानमा उत्र्यौ, राम्रो लिडर चुन्न सिक, राम्रो लिडर चिन्नु हामीमा क्षमता छ, सबै शिक्षित भइसक्यौँ। अब पनि हामीले राम्रो लिडर राम्रो नेता चुन्न सकेन भने हाम्रो देश कंगो हुनलाई धेरै बेर लाग्ने छैन। यति भन्दै म बिदा चाहन्छु। हस्त नमस्ते।
हजुरको
मेरो नाम महेंद्र कुमार श्रेस्ठ, तनहुँ भीमाद नगरपालिका वार्ड नम्बर 6। र हामी चाहिँ यो हाम्रो नेपाल हामी नेपाली अभियान सुशासनको अभियानमा हामीलाई चाहिँ अब कसैलाई अब दुःख पीडितलाई सहयोग गर्न सकिन्छ कि भनेर हामी लागि परेका छौँ।
हजुर, म हजुरलाई एउटा प्रश्न गर्न चाहेँ, तपाईँ हाम्रो नेपाल हामी नेपालीले यो भीमाद नगरपालिकालाई कस्ता कस्ता खालका खबरदारी गरिराखेको छ अथवा आफूले कस्तो कस्तो खालको तपाईँहरूले चाहिँ भीमाद नगरपालिकालाई सहयोगहरू गर्नुभएको छ? जस्तै हामीले धेरै ठाउँमा चाहिँ हाम्रो नेपाल हामी नेपालीले फ्री एम्बुलेन्स सञ्चालन गरेका देख्यौँ, फ्री अक्सिजन दिएको देख्यौँ। तपाईँहरूको यो नगरपालिकामा चाहिँ त्यस्तो के कामहरू गर्नुभएको छ, एकचोटि हाम्रो दर्शकलाई बताउनु।
हामीले अब खबरदारी त नगरपालिकामा गएर वडा अध्यक्षज्यू त अब कोरोना लाएर बिरामी हुनुहुन्थ्यो, नगरपालिकामा गएर मेयर उपमेयरहरू र प्रशासनिक अधिकृतसँग पनि हामीले भेट्यौँ। हामीले अरू नगरपालिकाहरूले स्वस्फूर्त रूपमा यो कोरोना पीडितहरूलाई निःशुल्क चाहिँ एम्बुलेन्स उपलब्ध गराएको छ, तपाईँहरूको योजना के छ भनेर भन्दाखेरि हामीले यहाँको युवा क्लबले सञ्चालन गरेको एम्बुलेन्सलाई गनेर क्युमा एउटा छ, अरू दुईवटा मगाउँदैछौँ, हामीले चाहिँ अब त्यसलाई चाहिँ अब 8-10 दिनमा आइपुग्छ भनेर भन्नुभयो। हामीले अहिले भएको एम्बुलेन्सहरूलाई बिरामी बोक्दाखेरि नगरपालिकाले त्यसलाई चाहिँ पेमेन्ट गरेर बिरामीलाई निःशुल्क गराइदिनु भन्दाखेरि उहाँहरूले चाहिँ हामी मिटिङ बस्नुपर्छ भनेर भन्नुभयो। त्यसपछि हामीले चाहिँ अब यो सेवा
यस्तो यो महामारी चलेको अवस्थामा जुन आज जनता तर्पी तर्पी मरिराखेको अवस्थामा पनि मिटिङ गर्नु पर्दो रहेछ र यस्तो बेलामा पनि
होइन नपर्नु पर्ने हो, स्वस्फूर्त रूपमा चाहिँ यत्रो चाहिँ स्थानीय सरकार भनेर बसेका जुन संयन्त्रहरू हुनुहुन्छ नि उहाँहरूले चाहिँ स्वस्फूर्त रूपमा चाहिँ गर्नुपर्ने।
कि मेरो वडामा चाहिँ यो कोभिडका बिरामीहरू होला नि, तिनीहरूलाई तपाईँहरूले चाहिँ यसरी समन्वय गरेर जानुहोस् भनेर चाहिँ एउटा कुनैलाई राख्नु भएको रहन्छ चारवटा सदस्यमध्ये, जबकि गाउँ गाउँमा एउटा वडामा त 5जना सदस्य छन् नि त।
हामीले जुन चाहिँ अस्ति नै यो नयाँ बस्तीमा भीमा 6 को नयाँ बस्तीमा राहत बाँड्ने क्रममा सदस्यकै घर अगाडि गएर हामीले राहत बाँड्दाखेरि पनि उहाँहरूले त्यस्तो किसिमको कुनै चासो देखाउनु भएन, कुनै किसिमको जिज्ञासा उत्साह राख्नु भएन। उहाँकै घर अगाडि खान नपाएर मान्छे प्याके प्याके परेको बेलामा चाहिँ उहाँहरूले वास्ता पनि गर्नु भएन, उहाँकै अगाडि बाँडेर आएको हामीहरूले। त्यस कारणले यो अवस्थामा यो चाहिँ खालि कस्तो छ भने कमाउने र आफू बच्ने धन्दा मात्रै भएको जस्तो लाग्यो अहिलेको सरकार केन्द्रदेखि नै तलसम्म। त्यस कारणले हामीले के आह्वान गर्छौँ भने सबै जागौँ, सबैले सहयोग गरौँ, सबैले गरेदेखि हुँदो रहेछ त। एउटा कुलमान घिसिङले चाहिँ यत्रो चाहिँ दशौँ वर्ष लोड सेडिङ देशलाई लकडाउन के अरे लोड सेडिङ मुक्त बनाउँदा सक्दो रहेछ त, गर्न त सकिने रहेछ त।
दशौं वर्षदेखि भएको देशलाई आज 5 वर्ष भयो लकडाउन के अरे चाहँदाखेरि हुँदो रहेछ।
चाहँदाखेरि मैले के भन्न चाहन्छु भने यो देशलाई सबभन्दा पहिला भ्रष्टाचार मुक्त गराउन सकियो भने रोजगारी पनि त्यहाँ यहीँ मिल्छ, भ्रष्टाचार गर्ने पैसा हामीले बचाउन सक्यौँ भने रोजगारी पनि यहीँ मिल्छ। जनतालाई हामीले तिरेको करको शिक्षा स्वास्थ्यको चाहिँ सदुपयोग पनि त्यही पैसाबाट गर्न पाइन्छ। अहिले कालाधन तपाईँको एउटै व्यक्तिमा दशौँ खरब लुकाएर राखेको हामीले सुन्नमा आउँछौँ, तर त्यो पैसा, त्यस्ता पैसाहरू विदेशमा भएका पैसाहरू हामीले ल्याउन सक्ने हो भने हामीले दशौँ बिसौँ वर्षलाई नेपालको बजेट बराबरको दशौँ वर्षको लाई पुग्ने, हाम्रो नेपालको बजेटलाई पुग्ने पैसा आउन सक्छ, हामीले बचाउन सक्छौँ। हामीले अहिले हेर्नुहोस् त, यस्तो बेलामा महँगाइ यस्तो हालत छ, त्यसलाई लेखाजोखा गर्ने कुनै स्थानीय निकायले गरेको छैन, कुनैले औषधि सम्बन्धी कुनै गरेको छैन। अस्ति नै हामी गाउँ नगरपालिका मार्फत यो स्वास्थ्य विभाग मार्फत हामीले बुझ्दाखेरि टेक्रे रौ अब यो यही छाकपाटन अब ग्रस्त क्षेत्र चाहिँ भएको ठाउँमा हामीले त्यहाँ के गरेका छन्, तपाईँहरूले रोग लाग्नेलाई त लाग्यो, नलाग्नेलाई के गर्नुभएको छ? मास्क बाँड्नुभयो, बाँडेको छैन, एउटा साबुन बाँड्नुभयो, बाँडेको छैन भनेपछि अनि मैले साथीहरूको अगाडि त्यो स्वास्थ्य विभागको मान्छेलाई बेसरी कराएँ र हाम्रो मेयर साहबले पनि एम्बुलेन्स अहिले नभएको अवस्थामा त्यस्तो इमर्जेन्सी पऱ्यो भने हामी चढ्ने गाडी पनि हामीले चाहिँ त्यो सेवाको लागि हामी उपलब्ध गराउँछौँ भनेर हामीलाई आश्वासन दिनुभयो। हेरौँ कहाँसम्म चाहिँ अब उहाँहरूले गर्नुहुन्छ। अब अहिलेको देशको अवस्था यस्तो छ, अब पीडित झन् पीडित हुँदै गएछन्। अब मान्छे त अब यो लकडाउन खुलेपछि झन् पीडित हुन्छन्। हेर्नुहोस्, लकडाउन खुले सरकारले अहिले पक्कै पनि कर उठाउने नाममा यो असारको महिनामा खुल्छ होला जस्तो लाग्छ। अब अहिले भयावह स्थिति छ, हिजो यहीँ 20 जना ला छ, यहीँ भयावह स्थिति छ, यहीँ नजिकै टेक्रे रौमा त्यस्तै छ, यो खेक्रेटारमा त्यस्तै छ। हेर्नुहोस् भयावह स्थिति। यहाँ व्यापार र यो चाहिँ दैनिक उपभोग्यको सामान र औषधिहरू मात्रै दोकान खोल्ने भन्नेमा अहिले सधैँ खुलेको जस्तो अवस्था देखिन्छ हामीले बजारमा कहिलेकाहीँ। योलाई चाहिँ कन्ट्रोल गर्ने निकाय पनि छैन। त्यसकारणले हजुरहरू मेकिङ नेपाल हाम्रो लागि उहाँदेखि आइदिनु भयो, जनताको माझमा यो खबर पुर्याइदिनको लागि हामीलाई सहयोग गरिदिनको लागि हजुरहरू उहाँदेखि दुःख पाइदिनु भयो र हामीले सधैँ नै तपाईँहरूको साथ र सहयोग पाइयोस् र हामीलाई यो हाम्रो नेपाल हामी नेपालीलाई हाम्रो स्वदेशमा रहनुहुने, विदेशमा रहनुहुने बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूले गरिब दुखीको लागि हो र कुनै सङ्घ संस्था व्यक्तिले जति पनि सहयोग गर्न इच्छा हजुरहरूबाट हुन्छ भने हामीलाई सहयोग गर्नुहोस्। हामीले जस्ताको तस्तै हामीले चाहिँ रात दिन के अरे खान नपाउनेलाई रासनको व्यवस्था, बिरामी हुनेलाई पैसाको व्यवस्था हामीले चाहिँ गर्ने क्षमता बनाइदिनुहोस्। हामीलाई अगाडि यो मेकिङ नेपालले हामीलाई अगाडि बढ्न जनताको माझमा यो कुरा चाहिँ पुर्याउनको लागि सहयोग गरिदिनु भएकोमा धेरै खुसी छु र धन्यवाद दिन चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ।
हजुरको
नमस्ते, म कला राई। सुशासनको लागि अभियान हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियान तनहुँ जिल्ला समन्वय समितिको चाहिँ कोषाध्यक्ष छु म अहिले।
जस्तै तपाईँ तनहुँ जिल्लाको चाहिँ कोषाध्यक्ष हुँदै गर्दा र एउटा तपाईँ चाहिँ एकदम युवा जोस जाँगरबाट जसरी आज चाहिँ तपाईँ स्फूर्त तरिकाले हाम्रो नेपाल हामी नेपालीमा जसरी आबद्ध हुँदै गर्दाखेरि यो कोभिड-19को दोस्रो कहर, दोस्रो लकडाउन चल्दै गर्दा साँच्चै नै तपाईँ एउटा चाहिँ महिला भएको हैसियतले यो ठाउँको अवस्था कस्तो छ, महिलाहरूको अवस्था कस्तो छ, एकचोटि हाम्रो दर्शकलाई प्रश्न बताइदिनु।
धन्यवाद। अहिले चाहिँ यो कोभिडको दोस्रो लहरमा चाहिँ सबै नेपालभरि नै सबैजना चाहिँ अब पीडित छौँ। त्यसमा हामी यो तनहुँ जिल्लामा चाहिँ हामीले चाहिँ हाम्रो तनहुँ जिल्ला भीमात नगरपालिका र म्याग्दे गाउँपालिका चाहिँ हामीले खास गरी हेरेका छौँ। यसमा चाहिँ सबै प्रायःजसो गाउँ गाउँको युवाहरूदेखि लिएर सबैजना चाहिँ पीडित नै छौँ कि जब पीडित नै देखेछौँ हामीले। जब हामीले चाहिँ राहत लिएर गएका थियौँ, राहत दिने क्रममा चाहिँ हामीले चाहिँ त्यहाँ थुप्रै युवाहरू चाहिँ बेरोजगारी देखेका छौँ। जुन चाहिँ अहिले चाहिँ हाम्रो जुन एरियामा चाहिँ आजै काम गर्ने आजै चाहिँ खाने जुन मान्छेहरू हुन्छन्, व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ एकदम यो कोभिडको लकडाउनले गर्दा चाहिँ उहाँहरू चाहिँ पीडित हुनुभएको थियो। उहाँहरूलाई चाहिँ हामीले चाहिँ राहत स्वरूप केही खाद्यान्न चाहिँ वितरण गरेका थियौँ। त्यसमा चाहिँ हामीले चाहिँ खाद्यान्नको रूपमा चाहिँ त्यो एक बोरा चामल, नुन तेल गरेर दिएका थियौँ।
नमस्ते, म सिला गौतम, म नगरपालिकाको कोषाध्यक्ष।
जस्तै तपाईँ पनि हामीहरूले यो विमान नगरपालिकामा आउँदै गर्दा हाम्रो नेपाल हामी नेपालीमा चाहिँ आज धेरै नै महिलाहरू देख्यौँ। अब हामीहरूले धेरै जिल्लामा जाँदाखेरि काहीँ दुई चारजना देख्यौँ, काहीँ एक दुईजना देख्यौँ, तर आज यहाँ हामीले 10-15 जना नै महिलाहरू देखिराखेका छौँ। साँच्चै तपाईँ यो अभियानमा जोडिनुको कारण के हो र यो कोभिड-19मा तपाईँहरूले कस्ता कस्ता खालका कामहरू गर्नुभयो?
हामीहरूले सबभन्दा पहिला हामीहरूले यसमा म जोडिन चाहेको चाहिँ एकदम के हुन्छ नि, अहिले भनौँ यो भनौँ न सेवा नै धर्म हो, सेवा नै धर्म हो। कतिपय मान्छेहरू बिचरा कति पीडित छन् त्यो रोगले या भोकले पनि भनौँ है, कति मान्छेहरूले खान नपाएर बसिरहेका छन्। तिनीहरूको लागि केही गर्न नसके नि अलिकति जे होस् एक दुई गाँससम्म दिँदाखेरि पनि उहाँहरूलाई कुनै सास आउँछ र सान्त्वना आउँछ भनेर हामीले त्यस्तो गऱ्यौँ होइन। अब त्यही हो। अनि कुनै कुनैहरूलाई चाहिँ कस्तो भने अब अघि सोध्नुभयो तपाईँले त्यो दिदीलाई महिलाहरूको लागि के के गऱ्यौँ, हामीले खान नपाउने ठाउँमा खाना दियौँ र लाउन नपाउने ठाउँमा पनि हाम्रो अब लत्ता कपडाहरू जस्तै अब हामीहरूलाई सानो हुन्छ, फिटिङ हुँदैन होइन, कुनै चिजहरूमा ठुलो छ हाम्रो ज्यानमा भइराखेको छैन, त्यस्तो त्यो फाल्नै पर्ने कपडा त होइन, तर युज गरिराखेको कपडाहरू लोएर त्यसरी सहयोग गऱ्यौँ। र अनि कुनै ठाउँमा चाहिँ खान नपाएको ठाउँमा हामीले लोएर खाना दियौँ। अनि अर्को कस्तो भने कुनै कुनैहरूलाई औषधि नपाएको ठाउँमा पनि हामीले लोएर औषधि पनि के अरे हस्पिटलसम्म पुऱ्याएर औषधिको सम्म गर्नको व्यवस्था पनि गरिराखेका छौँ हामीले चाहिँ।
धन्यवाद। हजुर, सानो पूर्व छाने मगरलाई पनि यातायात प्रमुख र सदस्य पनि हुनुहुन्छ। उहाँ चाहिँ तनहुँको यो विमान नगरपालिकामा आउँदै गरेको पनि देख्यौँ। साँच्चै तपाईँ यहाँ किन आउनुभएको एकचोटि बताइदिनुहोस्।
सुशासनको लागि हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचारीको महाअभियानमा सम्पूर्ण केन्द्रीय सदस्य र सदस्यज्यूबाट मेकिङ नेपाललाई धन्यवाद दिन चाहन्छु। अहिले जुन भीमा नगरपालिका, शुक्ला नगरपालिका र विभिन्न तनहुँ जिल्लाका नगरपालिकामा जहाँ उहाँहरूले आफ्नो पोकेटबाट हजार हजार उठाएर लाखभन्दा पनि धेरै जुन भोको पेटलाई पेट भर्ने काम गर्नुभयो, म उहाँहरूलाई नमन गर्दै सम्पूर्ण केन्द्रीय सदस्यको टिमबाट धन्यवाद दिन चाहन्छु। र यसको साथसाथै हेल्थ चेकर I, हिजोको सिंहदरबार, हिजोको छ नि आश्वासन, यहाँ जुन यहाँका प्रतिनिधिहरू यी कार्यमा छन् किन अग्रसर हुन चाहन्न? यी छोटे राजाहरूलाई किन हामीले भोट दियौँ? यसैको सन्दर्भमा छ नि तपाईँको न एउटा एम्बुलेन्स सहित छ नि सुविधा दिनु नसक्दा कस्तो खालको मेयर, कस्तो खालको वडा अध्यक्ष, कस्तो खालको वडा सदस्य तपाईँहरूको जिम्मेवारी हो कि होइन? हामी यसरी 16 गतेदेखि, वैशाख 16 गतेदेखि आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्ने उद्देश्यका साथ अहिले संयोजक महाकाली हुनुहुन्छ, महिला प्रमुख मेची हुनुहुन्छ, स्वास्थ्य विभाग प्रमुख गण्डकी प्रदेश 4 मा हुनुहुन्छ र यसै गरी छ नि म तनहुँ जिल्लामा आइरहँदाखेरि खबरदार खबरदार भोलिको दिनमा यस्तै गरी तपाईँहरू छ नि कालो पट्टी लगाउनुहुन्छ र आँखा बन्द गर्नुहुन्छ भने हामीलाई यथार्थ थाहा छ तपाईँको छ नि आँखा कसरी खोल्नुपर्छ र तपाईँलाई छ नि बाटो कसरी हिँडाउनुपर्छ। अब युवा जाग्दैछन्, अब नारी शक्ति जाग्दैछन्, अब आम नेपाली जाग्दैछ भन्दै म काठमाडौँदेखि मेकिङ नेपाल भीमात नगरपालिकासम्म आएर जुन यहाँका परिस्थिति र यहाँका दुःख र यहाँका बिमारीहरूको जुन अवस्थाबारे छ नि आम जनमासमा छ नि यहाँका युवा, यहाँका युवती, यहाँका नारी शक्ति, यहाँका छ नि सम्पूर्ण छ नि मतदाताज्यूहरूले जुन भनेकोमा छ नि आँखा खोलिदिनुहोस्, सेवामुखी भइदिनुहोस् र छ नि भोलि कुन हिसाबले छ नि यी कार्य भएन भने कुन हिसाबले छ नि नमस्कार टक्राउनु छ नि ढोका ढोका जानुहुन्छ, होसियार भन्दै छ नि म मेकिङ नेपाललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।